मङ्कीले पनि मानवीय क्षति के धनजनको क्षति गरेको छ हैन। अब धनको क्षति गर्छ नि, अब मकै खाइदिने धेरै कुराहरू इस्यु भइरहेछ हैन। एग्रिकल्चरै हुन नदिने, जुन चाहिँ अब हाम्रो विकासको मेरुदण्ड एग्रिकल्चर हो, त्यसलाई कसरी म्यानेज गर्ने हैन। 1 लाख देखि 1,20,000सम्म पर मङ्कीको पनि आउँछ भनेपछि यिनीहरूलाई पनि हामीले चाहिँ कतै न कतै व्यवस्थापन गरेर चाहिँ हामीले इन्कम पनि जेनेरेट गर्छौँ र त्यो पनि हाम्रो म्यानेज हुन्छ जस्तो मलाई लाग्छ।
पहिला त त्यहाँ वरिपरिका मान्छेलाई मान्छेको रूपमै लिएका थिएन। त्यहाँ यति अभद्रता हुने होइन, बलात्कारका घटनाहरू हुने, मान्छेलाई कुटपिटका घटनाहरू हुने थुप्रै समस्याहरू छ।
जनतालाई नै फेरि एउटा दुःख दिने काम भइरहेको हुनाले त्यसको भौतिक रूपमा हामी एउटा समितिको तर्फबाट भनौँ न अध्ययन गरेर मानवाधिकार दृष्टिकोणबाट त्यसलाई सही मूल्याङ्कन गरेर हामीले कसरी अगाडि बढ्न सक्छौँ।
घना बस्ती भएको ठाउँमा त सिकार त खेलिँदैन। त्यसले गर्दाखेरि त्यसलाई अलिकति व्यवस्थित नगर्दाखेरि चोरी सिकारीको पनि खतरा बढी नै राखेको छ।
हात्तीको आक्रमणबाट यतिजनाको मृत्यु भयो, बाघको आक्रमणबाट यतिजनाको मृत्यु भयो, गैँडाको आक्रमणबाट यतिजनाको मृत्यु भयो भन्ने समाचार सुन्नुपर्दा हामी अत्यन्तै दुखी छौँ। त्यसबारेमा पनि हामीले त्यस क्षेत्रका जनताले भोग्नु परेको समस्या र त्यो समस्यालाई समाधान गर्न के गर्न सकिन्छ।
तपाईँका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाईँ हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
उद्देश्य छ मानव अधिकारको पर्सपेक्टिभबाट हामी जुन एउटा अध्ययन गर्न जाने भन्ने जुन हाम्रो उद्देश्य छ कि मानवीय क्षति के कारणले अलि बढ्दो अवस्थामा भइरहेको छ national park, wild life reserve र हन्टिङ एरियाले गर्दाखेरि। अब हामी कहाँ चाहिँ यो प्रोटेक्टेड एरियाहरूलाई चाहिँ क्याटागोराइज गरेको छ होइन, जसमा चाहिँ एउटा नेसनल पार्क हो, अर्को वाइल्ड लाइफ रिजर्भ हो होइन, त्यसपछि हन्टिङ एरिया भनेर चाहिँ हाम्रो चाहिँ प्रोटेक्टेड एरियालाई चाहिँ क्याटागोराइज गरेको छ नेपाल सरकारले। त्यसमा चाहिँ अब हामीले अध्ययन गर्न जाने भनेको चाहिँ बढी क्षति चाहिँ हामी कहाँ भइरहेको अहिलेसम्मको जुन चाहिँ अब्जर्भेसनमा फाइन्डिङ्स अब्जर्भेसन जस्तो सुन्नमा आउँदाखेरि चाहिँ वाइल्ड लाइफ नेसनल पार्कबाट भइरहेको छ। बफर जोन एरिया के अरे क्रस गरेर वन्यजन्तुहरू चाहिँ बस्तीमा पुग्ने र विभिन्न किसिमका क्षति जनधनको क्षति गर्दै आएको भनेर वाइल्ड लाइफ सरी नेसनल पार्क र वाइल्ड लाइफ रिजर्भहरूबाट बढी भएको जस्तो जुन चाहिँ मान्यज्यूहरूले पनि सदनमा उठाउँदै आउनु भएको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ मेजर नेसनल पार्क ठुलो एरिया पनि सबैको फरक फरक छ होइन। अनि कोही कुनै चाहिँ 5000 स्क्वायर फिट, कुनै चाहिँ अब त्यो डिफ्रेन्ट एरियाहरू छ जुन चाहिँ मलाई एक्ज्याक्ट अहिले डाटा याद छैन। त्यसले गर्दा ठुलोमा चाहिँ एउटा चितवन नेसनल पार्क पनि पर्छ होइन। र चितवन नेसनल पार्क र पर्सालाई हामीले चाहिँ उस्तै उस्तै नेचरको एनिमलहरू त्यहाँ पाउने भएको भएर चाहिँ जस्तै एनिमलमा पनि सबै किसिमको एनिमल छ, एउटा इन्डेन्जर्ड स्पेसिस हो होइन। अब इन्डेन्जर्ड स्पेसिसमा चाहिँ हाम्रो अब क्याटागोराइज गरेको छ। अब इन्डेन्जर्ड स्पेसिसमा नि एग्रेसिभ एनिमलले मात्रै मानवीय धनजनको क्षति गरेको अहिलेसम्मको चाहिँ फाइन्डिङ हो। सबै एनिमलले चाहिँ वाइल्ड लाइफले चाहिँ त्यसरी जनधनको क्षति गरेको पनि छैन होइन। र त्यो इन्डेन्जर स्पेसिसले गरेको क्षतिलाई यता हामीले इन्डेन्जर स्पेसिसलाई पनि मध्यनजर गर्नुपर्छ अध्ययनको सिलसिलामा र यता मानवीय क्षतिलाई पनि हेर्नुपर्ने हुन्छ। जसमा हाम्रो इन्डेन्जर स्पेसिसमा एग्रेसिभ एनिमलहरू जस्तै बाघ भयो, हात्ती भयो, गैँडा भयो, यो तिनवटा एनिमलले चाहिँ बढी क्षति गरेको पाइएको छ होइन। अब यसलाई कसरी म्यानेज गर्ने होइन, ह्युमन राइट्सको पर्सपेक्टिभबाट चाहिँ मानवीय क्षति मिनिमाइज गर्नलाई चाहिँ यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने हिसाबले एउटा हामीले अध्ययन गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। र एक अर्कालाई ब्यालेन्स गरेर नै लानुपर्छ, किनभने एनिमल हामी कहाँ विभिन्न किसिमको हामीले चाहिँ इन्डेन्जर स्पेसिस प्रोटेक्सन प्रमोट गर्ने पनि भनेको छ, तर पपुलेसन अहिलेको अवस्थामा हाम्रो बढ्दै गएको छ होइन। इन्डेन्जर स्पेसिस पनि पपुलेसन बढेको हुनाले चाहिँ चाहिने भन्दा बढी चाहिँ जस्तै चितवन नेसनल पार्कमा 400 भन्दा बढी बाघको भन्ने डाटाहरू दिइरहनु भएको छ, बर्दियामा पनि बढेको छ अब ओभरअल नेपालमा हेर्दाखेरि। अब त्यसलाई कसरी म्यानेज गर्ने बढी पपुलेसनलाई, र एउटा हाम्रो इन्टरनेसनल ट्रिटीहरू पनि हामीले साइन गरेका छौँ, त्यसलाई पनि हेर्नुपर्छ होला। र यो पशु कल्याण जुन हामी कहाँ 2072 पशु निर्देशिकाबाट पशु कल्याण निर्देशिकाबाट काम भइरहेको छ। सबभन्दा पहिले त हामी कहाँ चाहिँ यो पशु सम्बन्धी चाहिँ एक्टै छैन होइन, एक्टतिर पनि ध्यान गर्नुपर्छ, ध्यान जानुपर्छ होला जस्तो मलाई लाग्छ। त्यसमा पनि त्यसले पशु कल्याण निर्देशिकाले चाहिँ जस्ट लाइभ स्टकलाई मात्रै समेटेको छ, वाइल्ड लाइफलाई चाहिँ समेटेको छैन। यसको चाहिँ नेसनल के अरे यो national park wild life reserve सम्बन्धी कानुनले कति समेटेको छैन त्यो चाहिँ एक्ज्याक्ट मलाई चाहिँ थाहा भएन, त्यो चाहिँ हेर्नै पर्छ होला जस्तो मलाई लाग्छ। त्यसको आफ्नो छुट्टै निर्देशिकाहरू छन् होइन, र इन्टरनेसनल ट्रिटीलाई पनि अध्ययन गर्नुपर्छ, किनभने आइयुसिएनको पनि एउटा केही जुन दायराहरू छ त्यसलाई पनि हामीले हेर्नुपर्छ र त्यसले गर्दाखेरि त्यहाँ पनि मेन्सन भएको छ आइयुसिएनमा चाहिँ कुन कुन स्पेसिसले चाहिँ हामीले यसलाई चाहिँ मिनिमाइज गर्ने र म्यानेज गर्ने भन्ने त्यो क्राइटेरियाहरू पनि छ इन्टरनेसनल होइन, त्यसरी पनि जानु पर्ला। र फर्स्ट भनेको चाहिँ हामीले मानव र यो दुइटैलाई ब्यालेन्स गर्नु, किन विदाउट एनिमल अथवा के अरे मानव जीवनको परिकल्पना गर्न सकिन्छ जस्तो मलाई लाग्दैन, किनभने इकोसिस्टमको पनि कुरा हो। भन्न त मान्छेहरूले भन्छ कि अब सर्प भन्ने बित्तिकै सबै सर्प चाहिँ एकदमै विषालु हुन्छ, होइन, 75% सर्पहरू चाहिँ विषालु हुँदैन, 25% मात्रै विषालु पाइन्छ, जुन चाहिँ हाई टेम्परेचर भएको ठाउँमा पाउने सर्पमा मात्रै पाइन्छ। त्यसले गर्दा हामीले जनरलाइज गरेर पनि हेर्न मिल्दैन, यसलाई हामीले स्पेसिफिक एग्रेसिभ एनिमलको केसमा जानुपर्छ र जसले चाहिँ मानवीय क्षति गरेछ होइन। अब मङ्कीले पनि मानवीय क्षति के धनजनको क्षति गरेछ होइन, अब धनको क्षति गर्छ नि, अब मकै खाइदिने धेरै कुराहरू इस्यु भइरहेछ होइन, एग्रिकल्चरै हुन नदिने, जुन चाहिँ अब हाम्रो विकासको मेरुदण्ड एग्रिकल्चर हो, त्यसलाई कसरी म्यानेज गर्ने होइन। मङ्कीले पनि त्यो मङ्कीको पनि स्पेसिसहरू छ होइन, रेड छ, ब्राउन छ, यिनीहरू स्पेसिसहरू छ। त्यो रेड मङ्कीहरू चाहिँ अब इन्टरनेसनली पनि त्यसलाई चाहिँ हामीले बेच्न बेच्यो भने, बेचेर जुन चाहिँ चाइनाले पनि लिइरहेको छ, कुन कन्ट्रीबाट हो होइन, लिइरहेको छ, 1 लाख देखि 1,20,000सम्म पर मङ्कीको पनि आउँछ। भनेपछि यिनीहरूलाई पनि हामीले चाहिँ कतै न कतै व्यवस्थापन गरेर चाहिँ हामीले इन्कम पनि जेनेरेट गर्छौँ र त्यो पनि हाम्रो म्यानेज हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर हामीले चाहिँ कतिवटा नेसनल पार्क, दुईवटा नेसनल रेन्डम स्याम्पलिङ नै गर्छौँ होला, किन सबै हामी त सम्भव छैन। 8-9, 8वटा कि 9वटा नेसनल, म पढ्ने बेलामा त 8वटा नेसनल पार्क थियो, अहिले बढेर गइसक्यो, 5वटा वाइल्ड लाइफ रिजर्भ थियो, 3वटा हन्टिङ एरिया थियो, तर अहिले बढेको छ भन्नमा आउँछ, मलाई सुन्नमा आएको छ। त्यसले गर्दाखेरि हामी 8वटा नेसनल पार्कमध्ये चाहिँ मेजर नेसनल पार्क तराईका नेसनल पार्कहरूले चाहिँ बढी क्षति गरेको देखिन्छ, जस्तै चितवन नेसनल पार्क भयो, बर्दिया नेसनल पार्क भयो होइन, यसले चाहिँ मानवीय क्षति चाहिँ बढी भएको छ, धनजनको क्षति भएको भनेर आइरहेको छ। त्यस्तै गरी वाइल्ड लाइफ रिजर्भमा चाहिँ कोशी टापु वाइल्ड लाइफ रिजर्भले चाहिँ ठुलो क्षति गरेको छ होइन, हात्तीहरू बस्तीहरूमा पसेर धनजनको क्षति गरेको छ। त्यही भएर मैले दुईवटा नेसनल पार्क होइन, दुईवटा सक्छ भने दुईवटा वाइल्ड लाइफ रिजर्भ र एउटा हन्टिङ एरिया होइन, यतिको हामीले स्टडी गऱ्यो भने I think मलाई लाग्छ कि हामीले चाहिँ ओभरअल भ्यू चाहिँ फाइन्डिङ्सहरू चाहिँ जनरल त्यस्तै त्यस्तै हुन्छ होइन, त्यो सकिन्छ। र यो गरिसकेपछि हाम्रो स्पेसिसहरू पनि जस्तै हिमाल रिजनमा बस्ने एनिमल, तराई रिजनमा पाउने एनिमल होइन, मिड एरियामा पाउने, मिडिल एरियामा पाउने एनिमल सबैको स्टडी गर्न पाउँछौँ र एनिमल सम्बन्धी एक्ट पनि बनाउन सक्छौँ होला हामीले। त्यस्तै गरी यतापट्टि हामीले चाहिँ वुमेन मानव अधिकार सम्बन्धी पनि अब मानवको चाहिँ कति दायरा छ, किनभने मानवले गर्दा पनि एनिमललाई पनि क्षति भएको छ। अब एउटाको राइट प्रोटेक्सनको लागि गर्दा गर्दै अर्को राइटलाई पनि हामीले हनन चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यसले गर्दा ह्युमन राइट्स र एनिमल राइट्स दुइटैको पर्सपेक्टिभबाट अध्ययन गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। त्यसैले चाहिँ हामी अलिकति यो सिन्सियर पार्ट नै हो, सेन्सिटिभ पार्ट हो, यसमा अलिकति हामीले वाइल्ड लाइफ सम्बन्धी विज्ञ पनि आज बोलाएको भए I think better हुन्थ्यो, किनभने अब मलाई पनि त्यति डेप्थमा त छैन नलेज, यो सर्फेसली मात्रै नलेज भएको भएर मैले यति कुरा राखेँ। एकचोटि चाहिँ हामीले चाहिँ वाइल्ड लाइफको डिजी सरसँग पनि कुरा गर्दा बेटर होला जस्तो मलाई लाग्छ।
विषय अन्तर्गत पनि रहेको हुनाले त्यो मुद्दालाई पहिलादेखि नै हामीले निहालिरहेका थियौँ र उपयुक्त समयमा त्यहाँको भ्रमण गरेर उनीहरूका समस्याहरू बुझ्ने, ती समस्या समाधानको लागि एउटा निकास दिने, राज्यलाई पनि सचेत गराउने भन्ने कुरा पहिलादेखि नै उठेको थियो। त त्यही अनुसार आज यो मुद्दा के अरे विषय नै कार्यसूचीमा राखिएको हुँदाखेरि अब हामीले कहाँ जाने, के हेर्ने होइन, एउटा सिम्बोलिक रूपमा नमुनाको रूपमा जाने भन्ने कुरा नै उठेको छ।
जान त सबै ठाउँ जान आवश्यक छ, जहाँ जहाँ राष्ट्रिय निकुञ्जहरू छन् त्यहाँका जनताले भोगेका समस्याहरू, जुनसुकै राष्ट्रिय निकुञ्ज किन्नु त्यहाँ वरिपरि बस्ने जनताहरूले यति समस्याहरू भोगे कि अब अहिले त प्रजातन्त्र आइसकेपछि, लोकतन्त्र गणतन्त्र आइसकेपछि केही कुराहरू सहज भएको छ। पहिला त त्यहाँ वरिपरिका मान्छेलाई मान्छेको रूपमै लिएका थिएन, त्यहाँ यति अभद्रता हुने होइन, बलात्कारका घटनाहरू हुने, मान्छेलाई कुटपिटका घटनाहरू हुने थुप्रै समस्याहरू छ। हाम्रो अछाम जिल्लामा पनि खप्तड राष्ट्रिय निकुञ्जले छुएको हुँदा त्यहाँ वरिपरिका झन्डै झन्डै 5-6 वटा गाउँ विकास समिति थिए त्यति बेला, ती मुद्दाहरूलाई पनि हामीले उठाएका थियौँ। र अहिले मलाई के लाग्छ भन्दाखेरि जस्तै कोशी टप्पु वरिपरि पनि ती मुद्दाहरू उठेका छन्, बर्दिया पनि उठेका छन्, पर्सा, यो चितवन, शुक्लाफाटा, ढोरपाटनमा पनि ती मुद्दाहरू उठेका छन्। त त्यसैले यी क्षेत्रहरूमा हामीले कहाँ जाने, कसरी जाने, अब हाम्रो बजेटका सीमा कति छ, सकभर दुईवटा ग्रुपमा जाने, दुईवटा ग्रुपमा जाँदाखेरि अब यो 5-6 वटामा हेर्दा अझै राम्रो हुन्थ्यो होइन। पर्सा र चितवनलाई सँगै एउटै जोनमा राखौँ, त्यहाँ धेरै टाढा पनि छैन। अब यता पर्सा सानो क्षेत्र, चितवन भनेको ठुलो क्षेत्र, त्यसैले पर्सा वरिपरिको तत्काल समस्या के हो त्यो हेर्ने, अनि चितवन हेरेर त्यसलाई टुङ्ग्याउने गर्दा पनि राम्रो हुन्छ। अब शुक्लाफाटा र बर्दिया राष्ट्रिय निकुञ्जलाई एउटा क्याटेगोरीमा राखौँ होइन, त्यसलाई पनि हेरेर आउँदा राम्रै हुन्छ। किन भन्दाखेरि त्यहाँका वरिपरिका जनताहरूले पटक पटक यो समस्याहरू उठाए, त्यहाँका सांसदहरूले पनि धेरैचोटि कुरा उठाउनु भएको छ र त्यहाँ गएर कम्तीमा पनि जनताको बिचमा गएर समस्या बुझिदिँदा मानव अधिकारको बाटोबाट हामीलाई राम्रै हुन्छ जस्तो लाग्छ। तब त्यसै गरी ढोरपाटन हेर्दाखेरि एउटा पोलिसी निर्माणको लागि पनि फिडब्याक दिन सकिन्छ ढोरपाटनलाई हेर्दाखेरि, किनकि त्यो नयाँ छ, त्यसपरिको हन्टिङ एरिया पनि हो, त त्यसले पनि हामीलाई नयाँ अनुभव दिन्छ होला जस्तो लाग्छ। त त्यसैले सकिन्छ भने अझै पनि हेरौँ, खोजखाज गरौँ, यी सबै क्षेत्रमा जाउँ, दुईवटा ग्रुप बनाऊँ, दुई तिनवटा एक ग्रुपले हेरौँ, दुई तिनवटा एक ग्रुपले हेरौँ। अब यदि सकिएन भने अब मलाई लाग्छ बर्दिया भयो, अब यो पर्सा चितवन भयो, अनि यता कोशी टप्पु, त्यो हेरेर एकचोटि आउँ। अब नेक्स्ट टाइममा पनि त जान सकिन्छ नि, अरू जुगाड गरेर एकपटक हेरौँ, एकपटक हेरेर त्यसको अनुभव पनि हामी सेयरिङ गरौँ, हामीलाई पनि केही अनुभव प्राप्त हुन्छ र थप हेर्नको लागि पनि त्यसपछि अझ टाइम छ नि त हामीलाई होइन, पार्लियामेन्ट नभएको बेला 5-7 दिन गएर, 2-4 दिन गएर जान सकिन्छ। त्यसैले यसो गर्दा राम्रो होला जस्तो लाग्छ मलाई। धन्यवाद।
चाहिँ मानवको मानवीय क्षति धेरै भएको छ। जङ्गली जनावरबाट द्वन्द्व, मानव र वन्यजन्तुभित्र बिचको द्वन्द्वले धेरै मानवीय क्षति भएको छ। यो क्षेत्रमा चाहिँ हामीले अनुगमन गरेर अध्ययन गरेर आउँदा राम्रो हुन्छ भन्ने विषयवस्तु उठ्यो। अब महत्त्वको हिसाबले सबै महत्त्व छ। म के भन्न चाहन्छु भन्दाखेरि कोशी टप्पु, अब अलिकति अलिकति मैले थोरै ध्यान आकर्षण गराएँ। कोशी टप्पु वन्यजन्तुबाट चाहिँ त्यहाँबाट हात्ती हिँड्दै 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 आएर सिन्धुलीमा क्षति पार्ने ठाउँ चाहिँ त्यो कोशी टप्पुको जङ्गली हात्ती हो। फेरि इन्डिया हुँदै त्यो कोशी टप्पु हुँदै छिर्दो रहेछ सिन्धुलीको कमला खोज हुँदै। वर्षेनी मानवीय र कृषिमा क्षति धेरै हुन्छ। अब सबैलाई फेरि हामीलाई स्रोत साधनको हिसाबले सबै ठाउँमा एकैचोटि जान सक्ने अवस्था पनि देखिएन। हामीले मेरो चाहिँ विचारमा कोशी टप्पुलाई पनि पर्सा र चितवनलाई एउटा समूहले, शुक्लाफाट र बर्दियालाई एउटा समूहले, फेरि उहाँले अस्तिदेखि समितिमै एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो, शिकार आरक्षण, ढोरपाटन शिकार आरक्षण भनिएको छ, बस्ती छ, बस्तीभित्र शिकार गर्दाखेरि कस्तो जोखिम हुन्छ भनेर उहाँले उठाउनु भएको कुरा एकदम महत्त्वपूर्ण पनि रहेकोले ढोरपाटन शिकार आरक्षणलाई हामीले नछुटाउँ, त्यो महत्त्वकै कुरा रह्यो। त्यस पछाडि बाँकी बसेको शुक्लाफाट र यो बर्दियालाई एउटै समूहले भ्याउन सक्छ, त्यसलाई हामीले दुईवटा गर्न सकिने भयो। अब चितवन र पर्सालाई एउटाले एउटा समूहले भ्याउँछ, त्यो तिनवटा गर्न सकिने भयो। चारवटा त्यो कोशी टप्पु पनि एकदमै महत्त्वपूर्ण, झापा, सुनसरी, सिन्धुली यो एरियाको एकदमै वन्यजन्तुसँग द्वन्द्व हुने चाहिँ आरक्षण क्षेत्र त्यो भएकोले त्यसलाई पनि हामीले ध्यान दिनुपर्छ, महत्त्व दिएर हेर्नुपर्छ र सकिन्छ भने चारवटा समूहसम्म विभाजन गरेर त्यसलाई पनि हामीले समेट्नुपर्छ भन्ने मेरो सुझाव छ। बाँकी कुरा चाहिँ अब हाम्रो स्रोत साधनले कति भ्याउँछ सल्लाह गरौँ।
सकेसम्म त्यो कोशी टप्पु पनि नछुटाउँ भन्दै अब अरू विषयवस्तुभन्दा पनि मैले यतिमा ध्यान केन्द्रित गरेँ।
भौतिक रूपमा उपस्थिति भएर त्यसको सही निरीक्षण गर्दा सही हुन्छ कि भन्ने ढङ्गले माग पनि गरेको हुनाले अब मध्यवर्ती क्षेत्रमा जनताले प्रयोग गर्दै आएको जो व्यवस्था छ, जो प्रयोग गरिरहेको चिज छ, त्यसलाई कसरी प्रयोग भइरहेको छ र त्यसलाई कानुनले, त्यसपछि निकुञ्जका कर्मचारीहरूले अथवा सरकारले के अवरोध गरिरहेको छ, के समस्या पैदा गरेको छ, त्यसबाट मानव अधिकारको क्षेत्रमा के असर परिरहेको छ भन्ने विषयलाई नै हामीले अनुगमन गर्नुपर्ने, अध्ययन गर्नुपर्ने विषय भएको हुनाले त्यहाँ प्रवेश गरेका छौँ। दोस्रो कुरा, मध्यवर्ती क्षेत्र भएको हुनाले वन्य जन्तुहरूले पनि मानवलाई के असर पारिरहेको छ भन्ने ढङ्गले पनि हामी अध्ययन गर्नुपर्ने भएको हुनाले त्यहाँ प्रवेश गरिरहेका छौँ। र त्यस सँगसँगै हाम्रा यो मध्यवर्ती क्षेत्रहरू जो बनेका छन्, आज बनेका नभएर पहिलेको कानुन, पहिलेको संविधान, पहिलेको व्यवस्थाले नै त्यसको निर्धारण गरेको हुनाले आजको व्यवस्था, आजको कानुन, आजको संविधान अनुकूल कसरी बनाउन सकिन्छ एउटा विषय। दोस्रो कुरा, त्यो जुन निकुञ्जहरू छन्, त्यो निकुञ्जहरू अथवा मध्यवर्ती क्षेत्रहरू बन्नुभन्दा पहिले नै बस्ती बसेका छन्। पछि के गरेको छ भने मध्यवर्ती क्षेत्रले पनि त्यसलाई एउटा वनले नै त्यो भनौँ न विभिन्न निकुञ्जको नाममा मध्यवर्ती क्षेत्र निर्धारण गरेर जनतालाई नै फेरि के त दुःख दिने काम भइरहेको हुनाले त्यसको भौतिक रूपमा हामी एउटा समितिको तर्फबाट भनौँ न अध्ययन गरेर मानवाधिकार दृष्टिकोणबाट त्यसलाई सही मूल्याङ्कन गरेर हामीले कसरी अगाडि बढ्न सक्छौँ, कानुन बनाउन सक्छौँ, कानुनमा सहयोग हुन सक्छ र एउटा सरकारलाई निर्देशन नै ढङ्गले दिन सक्छौँ भनेर नै यो गर्ने भएको हुनाले यसलाई अहिले कहाँ कहाँ जाने, कसरी जाने भन्ने विषयमा एउटा अब आरक्षणको हिसाबबाट, हन्टिङको एरियाको हिसाबबाट ढोरपाटन ठिकै छ, ढोरपाटन एउटा हामीले सोच्नुपर्ने कुरा भयो। दोस्रो कुरा, एउटा रिजर्भको हिसाबबाट एउटा के भनौँ न निकुञ्ज हिसाब बर्दिया र शुक्लाफाँटा नै जान सकिन्छ, त्यो बनाउन सकिन्छ। पार्कको हिसाबबाट हामीले चितवन र पर्सालाई लिन सकिन्छ। यद्यपि यहाँ कुरा क्वेसन उठ्यो के छ भने अब कोशी टप्पुको बारे पनि छ, अन्नपूर्णको बारे पनि छ, अन्य थुप्रै छन् र सकिन्छ भने हामीले कोशी टप्पुलाई पनि हामीले हाम्रो अनुगमनको दायराभित्र राख्दाखेरि ठिक हुन्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि यो अब तर यी अन्य विषयहरू त अनिवार्य छन्, लिनै पर्ने कुरा हुन्छ। यसले हरेक भनौँ न धेरै कुरा हन्टिङ, रिजर्भ, त्यस पार्क सबैको पनि सम्बोधन गर्नुपर्ने र प्रदेशको पनि सम्बोधन हुने भएको हुनाले हामीले यसरी कति कुरा टिम बनाइजान सकिन्छ, त्यो लिन सकिन्छ भन्ने कुरा राख्न चाहन्छु। हस्, धन्यवाद।
मानव र वन्यजन्तुको बिचको सङ्घर्ष त छँदैछ, तर बेला बेलामा के हुन्छ भने शिकार आरक्षण कार्यालय र त्यहाँको स्थानीय जनताको बिचको चाहिँ लडाइँ पनि बेला बेलामा परि नै रहन्छ। सङ्घीयता पछाडि सङ्घ प्रदेश स्थानीय तहको चाहिँ हाम्रो अनुसूची अन्तर्गत स्थानीय तहले पाउने अधिकारहरूको बारेमा पनि अब प्रदेश र स्थानीय तहले 25-25% र सङ्घले 50% भन्ने चाहिँ त्यो राजस्वको बाँडफाँड भन्ने कुरो गरेको छ। तर त्यो अहिलेसम्म त्यो स्थानीय तहले एक सुको पनि भएको छैन, त्यो पनि विभाजन भएको छैन। त्यसरी सङ्घीयताको कार्यान्वयन पनि भएको छैन। त्यसले गर्दा त्यो स्थानीय तहको अधिकारभित्र पनि पर्ने भएको हुनाले त्यसलाई अलिकति पुनर्सीमाङ्कन, पुनर्अवलोकन गर्नुपर्ने आवश्यकता त्यहाँ छ। जस्तो कि बस्ती नै आरक्षणको पेरिफेरीमा परेपछि त स्वाभाविक रूपमा त्यो त सङ्घर्ष त पर्ने भइ नै हाल्यो। शिकार खेल्ने त जङ्गलमा, वनमा, अब के अरे घना बस्ती भएको ठाउँमा त शिकार त खेलिँदैन। त्यसले गर्दा त्यसलाई अलिकति व्यवस्थित नगर्दाखेरि चोरी सिकारीको पनि खतरा बढी नै राखिएको छ। स्थानीय जनताहरू केही न केही कुनै न कुनै रूपमा त खेलिहाल्छ नि, शिकार गर्न गइहाल्छन्। त्यस कारणले पनि चाहिँ लडाइँ पर्ने भएनाले त्यसको चाहिँ अलिकति स्थलगत अनुगमन गरेर त्यहाँको स्थानीय जनताहरू जनप्रतिनिधिसँग चाहिँ अन्तर्क्रिया गरेर समस्या बुझ्नुपर्छ र कानुनी हिसाबले यसलाई अलिकति हल गर्नुपर्छ, त्यसको पुनर्सीमाङ्कन र पुनरावलोकन गर्नुपर्छ भन्ने त्यहाँको स्थानीय जनताहरूको पनि जनप्रतिनिधिको पनि मागहरू मैले बारम्बार पुनः उठाएको कुरा हो। त्यस्तै अब अरू मध्यवर्ती क्षेत्रमा पनि समस्याहरू त देखिए होइन, बेला बेला सदनमा पनि उठ्ने गर्छ, हामी मिडियाहरूमा पनि विभिन्न समयमा चाहिँ पाइराखेका हुन्छौँ। त्यसैले मान्यज्यूले भने जस्तो अन्तर सम्बन्धित कुराहरू त छन्, जस्तै वन्यजन्तुका चाहिँ अधिकारका कुरा पनि छन्। त्यसमा चाहिँ खास गरेर मध्यवर्ती क्षेत्र र शिकार आरक्षण क्षेत्रभित्रका जनताको मानव अधिकार हननका विषयहरू चाहिँ कति प्रभावित भएको छ भन्ने विषय चाहिँ हाम्रो त्यो समितिको चाहिँ दायित्वभित्र पर्ने भएकाले यसको अनुगमन गरेर जानुपर्छ भन्ने समितिको चाहिँ मुख्य कुरा हो जस्तो लाग्छ। त्यसो हुँदा यो कार्यविभाजन गर्दाखेरि जान त सबै ठाउँमा पर्ने हो होइन, तर चारवटा हाम्रो बजेटले भ्याउँछ भने चारवटा समूह बनाउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। एउटा चाहिँ ढोरपाटन शिकार आरक्षणको त्यो टाढा पनि छ, त्यो भएन अर्को चाहिँ भेटाउन सकिँदैन। त्यसको लागि 3 दिनको सेड्युल बनाउँदाखेरि काठमाडौँबाट फर्स्ट फ्लाइट गरेर पोखरा गएपछि हामी सिधै रुकुम जान सक्छौँ। त्यहाँ इन्टरेक्सन गरेर दोस्रो दिन चाहिँ अन्तर्क्रिया गरेर भुटदिवाङबाट ढोरपाटन बास आउने र त्यहाँ इन्टरेक्सन गर्ने, त्यहाँको चाहिँ वार्डेनसँग छलफल गरेर अन्तर्क्रिया गरेर तेस्रो दिन चाहिँ हामी बागलुङबाट पोखरा आउँदै काठमाडौँ चाहिँ आउन सकिन्छ। 3 दिने कार्यक्रम यसरी मिलाउन सकिन्छ। दोस्रो यो शुक्लाफाटा र बर्दिया निकुञ्जको पनि काठमाडौँ फर्स्ट फ्लाइट गयौँ भने हामी धनगढी गएर त्यहाँ चाहिँ अन्तर्क्रिया भ्रमण र त्यहाँ बास हुन्छ। अनि त्यसपछि बर्दिया निकुञ्ज भ्रमण अनि बास, अनि तेस्रो दिन चाहिँ काठमाडौँ पुग्न सकिन्छ जस्तो लाग्छ। अब अर्को चाहिँ काठमाडौँ चितवन अन्तर्क्रिया र बास बस्ने, पर्सा चितवन भ्रमण अनुगमन गर्ने, अनि तेस्रो दिन चाहिँ चितवनबाट काठमाडौँ आउन सकिन्छ। अब अर्को चाहिँ कोशी टप्पुमा पनि यसको ठ्याक्कै मलाई लोकेसन चाहिँ याद भएन, त्यहाँ पनि हजुर
विराटनगर एयरपोर्ट,
विराटनगर,
विराटनगर पहिलो दिन चाहिँ
विराटनगर होइन,
विराटनगर जाने है, त्यो त एक दुई दिनमा सकिने पनि भयो।
काठमाडौँ विराटनगर त्यो गरेर चाहिँ अब दोस्रो तेस्रो दिनमा चाहिँ आउन सकिन्छ। यसो गर्दा तिन चारवटा समूह मिलाउँदाखेरि चाहिँ हाम्रो अनुगमन चाहिँ सम्पन्न हुन्छ जस्तो लाग्छ। अब हाम्रो चाहिँ स्रोतहरू के छ त्यो चाहिँ समिति जाने कुरा भयो, अगाडि अनौपचारिक जानेहरूको चाहिँ यसरी मिलाउँदाखेरि चाहिँ।
जानेहरूको इन्ट्रेस्ट के छ, फुर्सद के छ, सबै कुराहरू।
संसदमा यो विषय उठ्नु भनेको नै हाम्रो यो समितिको पनि ध्यानाकर्षण हुनु हो। हामीले यसरी लिनुपर्छ भन्ने उद्देश्यका साथ यो समितिमा हामीले यस विषयमा आज मानवाधिकारको विषयमा हामी छलफलको क्रममा छौँ र स्वाभाविक रूपमा हाम्रो देश नेपाल मा वन क्षेत्र र राष्ट्रिय निकुञ्जहरू र पर्यावरणका हिसाबले अत्यन्तै महत्त्वपूर्ण क्षेत्रको रूपमा एउटा विश्वमा पनि परिचित छ र हामीले यो राष्ट्रिय निकुञ्जहरू र वन क्षेत्रलाई हामीले संरक्षण गर्नुपर्ने र इकोसिस्टमलाई पनि हामीले संरक्षण गर्नुपर्ने र त्यसभित्र पनि अब मानव भनेको सबैभन्दा पहिलो प्राथमिकतामा पर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। मानव अधिकारको बारेमा अहिले विश्वव्यापी रूपमा धेरै हामीले अन्तर्राष्ट्रिय सन्धि महासन्धिमा पनि हामीले हस्ताक्षर पनि गरेका छौँ। तर हामीले दिनौँ समाचार के सुन्छौँ भने हात्तीको आक्रमणबाट यतिजनाको मृत्यु भयो, बाघको आक्रमणबाट यतिजनाको मृत्यु भयो, गैँडाको आक्रमणबाट यतिजनाको मृत्यु भयो भन्ने समाचार सुन्नुपर्दा हामी अत्यन्तै दुखी छौँ। त्यसबारेमा पनि हामीले त्यस क्षेत्रका जनताले भोग्नु परेको समस्या र त्यो समस्यालाई समाधान गर्न के गर्न सकिन्छ राज्यको तर्फबाट भन्ने बारेमा स्थलगत अध्ययनका लागि अघि प्रस्तावित भएका केही ठाउँहरू छन्। विभिन्न प्रदेशलाई समेटेर हामीले त्यस क्षेत्रमा बसोबास गर्ने नागरिकहरूको अवस्थालाई हामीले संसदको तर्फबाट एउटा गहिरो अध्ययन गर्नका निमित्त हामी त्यहाँ जाने कुरा जो प्रस्ताव आएको छ यो आफैमा ठिक छ भन्ने लाग्छ। यसमा अब समितिका मान्यज्यूहरू अब कस कसको के के आफ्नो आफ्नो बाध्यता होला, तथापि हामी सबैजना सबै ठाउँमा पुग्न सक्दैनौँ। त्यसलाई हामीले कार्यविभाजन गरेर यो चार पाँच ठाउँमा जाने क्रममा समितिका मान्यज्यूहरूले विभिन्न समूह बनाएर अगाडि जाँदा राम्रो हुन्छ होला। मेरो यिनै कुराहरू। धन्यवाद।
भएर आएको छ। यो जुन हामीले वाइल्ड लाइफलाई कन्जर्भेसन पनि गर्नु छ र मानवीय जीवनलाई पनि सहज बनाउनु छ। अब यो एक खालको अन्तर्द्वन्द्वमा फँसेका छौँ हामी। त्यसलाई व्यवस्थापन गर्नलाई कानुन समितिबाट हामीले मानवाधिकारको दृष्टिकोणबाट त्यहाँ भएका गरेका कुराहरू हेरेर आउने कुरा आफैमा एकदमै जायज छ र यो निकै अगाडि गर्नु पर्थ्यो। अहिले मान्य सभापतिज्यूले जसरी प्रस्ताव गर्नुभएको छ, यो समूह बनाउँ, डेट मिति पनि तोकौँ भन्ने विषयमा अब जिम्मेदार साथीहरू हुनुहुन्छ, बाँडेर कहाँ कहाँ जान सकिन्छ बाँडेर जाउँ। मेरो आफ्नो व्यक्तिगत कुरा चाहिँ नि ढोरपाटन चाहिँ नि त्यहाँको अध्ययन गर्न पाएदेखि अलिकति उ गर्न पाइन्थ्यो कि भन्ने मात्र हो। हस् सर।